सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। यो पूर्व विद्यार्थी मञ्च शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला अर्जुनधारा 1, यो यस संस्थाको दोस्रो साधारण सभाको बन्द सत्रका अध्यक्ष मण्डलका अध्यक्ष श्रद्धेय गुरुज्यू, सदस्यज्यूहरू र अतिथि श्रद्धेय गुरुवर र यो पूर्व विद्यार्थी मञ्चका निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मेरा अग्रज गुरु दाजुहरू, मेरा मभन्दा अनुज सम्पूर्ण यस संस्थामा अध्ययन गर्नुहुने मेरा मित्रहरू अनि सम्पूर्ण अध्ययन गरिरहनुहुने विद्यार्थी बाबुहरू, आज हरेक कुराको इतिहासको रचना हुँदै जान्छ। इतिहास व्यक्तिले रच्ने भन्दा पनि लेख्ने व्यक्तिले हो। हाम्रा प्रत्येक कदमहरू इतिहासका रूपमा रूपान्तरित हुँदै जान्छन्। म धेरै कुरा पृष्ठपोषण गर्न चाहन्न। जुन ब्रह्मलीन गुरुज्यूको अघि पहिले नै यहाँ बालकृष्ण हजुरबाले धेरै कुरा भन्नुभयो, थोरै कुराले धेरै छोयो। जुन दिन गुरुज्यूको अन्तिम यो पाञ्चभौतिक शरीर निन्दाको तटमा जल्दै थियो, त्यस दिन उहाँ सोम दाई र सोम दुईजना एक ठाउँ बस्यौँ, बोल्न सकिएन, अरू पनि धेरै थियौँ, तर त्यतिखेर उहाँले एउटा भन्नुभयो, सोमनाथजी गुरु जानु तर खुट्टो बाहिरै छ, चरण चाहिँ बाहिरै छ, एउटा चरण दाउराले छोपिएको रहेको छ। मलाई लाग्छ हरेक क्षेत्रमा काम गर्दा आफू पोखिएर काम गर्यो भने त्यो इतिहास हो, आफू देखिन काम गर्यो भने त्यो आडम्बर हो। कोही व्यक्ति, म पनि एउटा शैक्षिक संस्थामै मेरो धेरै समय दिन्छ, किनभने म पनि शिक्षक हुँ, गुरुजनहरू सबै शिक्षक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, आदरणीय छविराज रेग्मी एउटा विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, अरू धेरै गुरुकुलमा प्राचार्य भएर बस्नुभएको छ। मेरा प्रिय मित्रहरू, मलाई लाग्छ जो व्यक्ति गुरु बनाइन्छ त्यो व्यक्ति धेरै बेरसम्म रहन सक्दैन, अस्तित्व थाम्न सक्दैन। जो व्यक्ति आदर्शले, नैतिकताले अनि जीवनको मूल्य मान्यताले, विचारले, दर्शनले जो व्यक्ति गुरु बन्छ त्यसमा इतिहास जोड्छ, इतिहास नतमस्तक बन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने सम्पूर्ण मित्रहरूलाई, म एक्लो, मलाई कता कता अध्यक्ष भनिरहँदा काहीँ अदक्ष त हुन्न, डर पनि लाग्छ, जिम्मेवार बोध पनि भएको होला सायद। त्यति हुँदाहुँदै पनि मलाई गर्व लाग्छ, सम्पूर्ण साथीहरू, सम्पूर्ण गुरुजनहरू, हाम्रा अग्रज दाजुहरू, यस विद्यालयका पूर्व विद्यार्थीहरू ठाउँ ठाउँमा हुनुहुन्छ। अघि मात्रै जुन अध्यक्ष मण्डलमा अहिले गोपी सर हुनुहुन्छ, यहाँ आएपछि मलाई दाजु भन्नु लाग्छ र म दाई भनेर बोलाउँछु, तर यहाँबाट बाहिर निस्केर म वृत्ताउन भेट्दा गोपी सरै भन्छु, किन मैले सरै देखेको थियो। जुन दिन मैले भेटेको थिएँ त्यस दिन सरै भेटेको थिएँ, तर यहाँ आउँदा हामी दाइ नै भन्थ्यौँ। उहाँले अघि भन्नुभयो, पैसासँग कुनै पनि ऊ नगर, कामसँग गर, र के गर्न सकिन्छ ती कामहरू गर्दै जाने हो। र पोखिएको इतिहास जहिले इतिहास हुँदो।